सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्, त्यसपछि बेल आइकनलाई थिच्नुहोस् र अलमा क्लिक गर्नुहोस्, त्यसपछि स्क्रोल गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, यसलाई लाइक गर्नुहोस्, त्यसपछि तपाईँ यहाँनिर कमेन्टमा गएर ग्रेट फुल टाइप गरेर सेयर गरिदिनु।
नमस्कार साथीहरू, आज म तपाईहरुलाई फ्रीमा कसरी नेट चलाउने त्यसको बारेमा टिप्स दिन गइरहेको छु। म हुँ टेक्निकल महेन्द्र, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल महेन्द्र। सुरु गरौँ त साथीहरू आजको यो टिप्स। सुरुमा तपाईले के गर्नुहोस्, आफ्नो फेसबुक खोल्नको लागि तपाईले पहिला वाइफाई लगइन गर्नुहोस्। यहाँनिर कुनै पनि वाइफाई लगइन भएको छैन साथीहरू, तपाईले देखिरहनु भएको छ मेरोमा कुनै पनि वाइफाई लगइन भएको छैन, कुनै पनि डाटा पनि अन छैन। तपाईहरुलाई म देखाउँछु, यहाँनिर कुनै पनि डाटा पनि अन भएको छैन। तर पनि अब म के गर्छु भन्दाखेरि फ्रीमा कुनै पनि डाटा, कुनै पनि वाइफाई, कसैको वाइफाई पासवर्ड नहानिकन म आज फ्रीमा चलाउँछु। यहाँनिर फ्री वाइफाईमा क्लिक गर्नुहोस्, यसलाई कनेक्ट गर्नुहोस्। अब यहाँनिर कनेक्ट हुँदैछ साथीहरू, तपाईले वेट गर्नुहोस् किनकि यसको लागि पासवर्ड क्रिएट गर्नुपर्छ हामी आफैले। अब यहाँनिर यस पपअप बक्स खुलिसकेको छ साथीहरू। अब यहाँनिर यो डायलग बक्समा यहाँनिर वर्ल्डलिङ्कको चाहिँ एउटा एडभर्टाइजमेन्ट आउँछ। यहाँनिर तपाईले 5 देखि 7 सेकेन्डसम्म वेट गर्नुपर्ने हुन्छ। यहाँनिर 5 सेकेन्ड वेटिङ भनेको छ, तपाईँ एकछिन वेट गर्नुहोस्। सिम्पली छ तरिका एकदमै, त्यो पनि फ्रीमा। तपाईँ जहाँसुकै जुन अवस्थामा भए पनि तपाईँ फ्रीमा काम गर्न सक्नुहुन्छ। माथि यहाँनिर लगइन गर्नुहोस् भन्ने छ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ फेरि एकचोटि हाम्रो निःशुल्क लगइनमा गएर क्लिक गर्नुहोस्। त्यहाँनिर गएर क्लिक गरिसकेपछि तपाईँको काम बल्ल सुरु हुन्छ। त्यहाँनिर तपाईँले पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँनिर मैले मिस्टेक गरेको छु साथीहरू, यहाँनिर मैले सुरुमै तल चाहिँ पासवर्डमा हालिसकेको छु, तर यसलाई चाहिँ रिमुभ गरेर अब म फेरि तपाईँहरूलाई के भन्छु भन्दाखेरि माथि निःशुल्क लगइन गर्नुहोस् भन्ने नेरामा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर यो मिस्टेकले त्यहाँनिर पुग्यो साथीहरू। एकछिन वेट गर्नुहोस्, धैर्य गर्नुहोस्, स्किप नगरिकन यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले एकदमै फ्रीमा हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर हानिसकेपछि साथीहरू अब यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर हान्नुहोला। तपाईँले नमस्ते एनटिसी भन्दा तपाईँले एनसेल छिटो हान्नुभयो भने तपाईँले कोड पाउन सक्नुहुन्छ। त्यो कोड नै त्यहाँनिर इनपुट गर्ने हो। मैले यहाँनिर नमस्तेको नम्बर मेरो हानेको छु। अब यहाँनिर यसरी अब यसलाई चाहिँ म शर्तहरू मान्छु भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर तपाईँको मोबाइलमा एसएमएस आइसकेको छ साथीहरू। त्यो एसएमएस अङ्कहरूमा त्यहाँनिर चाहिँ एउटा कोड आएको छ, त्यो कोड नै अब तपाईँले यहाँनिर चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। म यहाँनिर मेरो मोबाइलमा एसएमएस हेर्दैछु, मेरो अर्को मोबाइलमा मैले चाहिँ म्यासेज पठाएको छु। वेट गर्नुहोस्, यहाँनिर म अब इनपुट गर्छु। त्यसपछि यहाँनिर म इनपुट गर्दैछु। हेर्नु साथीहरू, यो कोड जुन मलाई वर्ल्डलिङ्कले प्रोभाइड गरेको थियो। अब यहाँनिर म लगइन गर्दैछु साथीहरू, एकछिन वेट गर्नुहोस्, यसले किन लगइन गर्नको लागि टाइम लिन्छ। यदि तपाईँले एनसेलमा चाहिँ लगइन गर्नुभयो भने फास्ट हुन्छ, तपाईँले एनटिसीमा गर्नुभयो भने केही टाइम यसरी नै यसले चाहिँ रिकनेक्ट गर्नको लागि टाइम लिन्छ। तपाईँले चाहिँ आफ्नो चाहिँ एनसेल सिमलाई चाहिँ सिम नम्बर जुन छ त्यसलाई नै त्यहाँ इनपुट गर्नुहोला, जस्तै लगइन गर्ने ठाउँमा लगइन गर्नुहोला। त्यस्तो गर्नुभयो भने तपाईँले छिटै नै कोड गेट गर्न सक्नुहुन्छ। कोड पाउनु भएन भने फेरि रिकोडको लागि एप्लाई गर्नुहोला। मैले चाहिँ एकैचोटिमा पाएको हुनाले मैले सुरुमै गरेँ। तपाईँले यहाँ रिकनेक्ट हुँदैछ, एकछिन यसले टाइम लिन्छ साथीहरू। यो काम भइसकेपछि तपाईँ फ्रीमा काम गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रुफका साथ कुनै पनि केही पनि नगरिकन प्रुफका साथ म तपाईँलाई युट्युब खोलेर पनि देखाउँछु। तपाईँलाई चाहिँ अरू पनि म खोलेर म्यासेजहरू मेरोमा आएको पनि देखाउँछु। यहाँनिर काम हुँदैछ साथीहरू, अब एकछिन वेट गर्नुहोस्, यसले टाइम लिएको छ किनकि यो चाहिँ मैले एनटिसीको युज गरेको हुनाले यसले अलि लोडिङमा कम गरेको छ। तपाईँले चाहिँ एनसेल युज गर्नुहोला किनकि तपाईँले छिटो फास्ट गर्न सक्नुहुन्छ। एकछिन धैर्य गर्नुहोस्। यही बेलामा म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू टेक्निकल महेन्द्र हेर्दै हुनुहुन्छ, यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। नयाँ र ताजा यस्तै एन्ड्रोइड सम्बन्धी टिप्सहरू तपाईँलाई हामी दिइरहेको छौँ साथीहरू। यहाँनिर चाहिँ कनेक्ट भइसक्यो, माथिनिर तपाईँले देखिसक्नु भएको छ फ्री वाइफाई कनेक्ट भनेर आइसकेको छ साथीहरू। अब यहाँनिर अब चाहिँ के हुन्छ भन्दाखेरि यसले काम गरिसक्यो साथीहरू। अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँको मोबाइलमा अब यहाँ साइन देखाउँदैछ, मेरोमा देखाइसकेको छैन, एकैछिनमा साइन देखाउँछ। तपाईँ पनि यसरी नै कनेक्ट गर्दै जानुहोला। म फेरि पनि भन्छु साथीहरू, तपाईँ टेक्निकल महेन्द्र हेर्दै हुनुहुन्छ, यहाँनिर एभाइलेबल देखाइसकेको छ साथीहरू। अब यहाँनिर चाहिँ सक्सेस भइसकेको छ। अब तपाईँ ढुक्क हुनुहोस् किनकि यहाँनिर चाहिँ तपाईँको फ्री वाइफाई कनेक्ट भएको छ साथीहरू। यहाँनिर फ्री वाइफाई कनेक्ट भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई फेरि लाग्ला कुनै अरू वाइफाई कनेक्ट गरेर यसले चाहिँ काम गर्यो भनेर। हेर्नुहोस् साथीहरू, माथि हेर्नुहोस्, तपाईँले चाहिँ फ्री वाइफाई देखाइसकेको छ, वाइफाई कनेक्ट भइसकेको छ। अब मजाले अब चाहिँ काम गर्न सकिन्छ। म तपाईँहरूलाई एकचोटि चाहिँ प्रुफको लागि पनि यो फ्री वाइफाई, अरू कुनै वाइफाई मैले कनेक्ट गरेको छैन, डाटा पनि खोलेको छैन। अब म एउटा कुनै एउटा चाहिँ साइट खोलेर तपाईँलाई प्रमाण स्वरूप देखाउन चाहन्छु। अब तपाईँ धैर्य गर्नुहोस्, एकदमै सजिलो छ, कनेक्ट भइसकेको छ साथीहरूले। हेर्नुहोस् मेरोमा म्यासेज आउन पनि सुरु गरिसक्यो। भन्नुको अर्थ यसले काम गर्यो, वर्क गर्यो, मेरोमा वर्क गर्यो। तपाईँकोमा के गर्छ मलाई थाहा छैन। अब मेरोमा म्यासेज आउन चाहिँ कन्टिन्युसली आइरहेको छ साथीहरू। अब तपाईँलाई म चाहिँ युट्युब खोलेर पनि देखाउँछु, मेरोमा युट्युबले खोल्छ कि खोल्दैन, कुनै भिडियोमा काम गर्छ कि गर्दैन, अब हेर्छु साथीहरू। तपाईँ देख्नु राख्नु भएको छ, मैले यहाँ युट्युब लगइन गर्दैछु। यहाँनिर मेरो म्यासेज पनि आइरहेको छ। भन्नुको मतलब यसले काम गरेको छ, युट्युब पनि खुलिसकेको छ साथीहरू। म अब एउटा भिडियो, कुनै भिडियो एउटा प्ले गरेर तपाईँलाई देखाउँछु यसले काम गरेको छ कि छैन, प्रुफ देखाउँछु साथीहरू। तपाईँले देखिरहनु भएको छ यहाँनिर यसले काम गर्दैछ, वाइफाई मजाले चलेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। अलिकति म नेटवर्कभन्दा थोरै बाहिर भएको हुनाले पनि, नेटवर्क कभरेज एरियाभन्दा थोरै टाढा भएको हुनाले चाहिँ यहाँनिर चाहिँ लोडिङ हुनलाई अलिकति ढिला गरेको साथीहरूले। हेर्नुहोस् साथीहरू, यसरी विज्ञापन आइसक्यो भन्नुको अर्थ यसले चाहिँ के गर्यो, काम गर्यो। सजिलै तरिकाले कुनै पनि डाटामा पैसा खर्च नगरिकन आफ्नो कुनै पनि वाइफाई बिना नै मैले सजिलै यसरी वाइफाई चलाएर देखाइदिएँ साथीहरू। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यदि तपाईँसँग कुनै सल्लाह सुझाव छन् भने पनि, प्रतिक्रिया छन् भने पनि दिँदै गर्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।